सम्पूर्णलाई फेरि पनि हाम्रो कालिम्पोङवासीलाई, हाम्रो पहाडवासीलाई नै नमस्कार। हामी सम्पूर्ण गोर्खाल्याण्ड आन्दोलन शहीद परिवारको समक्षबाट र विशेष गरी आज हामी यहाँ आज भेला भएको चाहिँ हामी धेरै खुसी भएर हामी आज यहाँ भेला भएको छौँ, किनभने हाम्रो बङ्गालको मुख्यमन्त्री श्री सुवेन्दु अधिकारीज्यूले हिजो जुन चाहिँ पहिलोचोटि पहाड चढ्दा जुन चाहिँ घोषणा गर्नुभयो गोर्खाल्याण्डको शहीदहरूको प्रति, यसमा हामी धेरै हर्षित छौँ, हामी धेरै खुसी छौँ। र पहिलोचोटि यत्रो एउटा मुख्यमन्त्रीले नै एउटा गोर्खाल्याण्डको शहीदहरूको बारेमा यत्रो एउटा चिन्ता फिक्री गरेर उहाँहरूले एउटा जिम्मा लिनुभएको छ। विशेष गरी हरेक शहीद परिवारको एकजना परिवारलाई रोजगार, सरकारी रोजगार दिने र दोस्रो हरेक गोर्खाल्याण्डको शहीद परिवारलाई 5 लाख रुपियाँ एउटा जुन चाहिँ एउटा रकम सहयोग दिने एउटा जुन चाहिँ घोषणा गर्नुभएको छ। यो घोषणाले उहाँको एउटा यो एउटा घोषणा मात्रै होइन, तर हामी शहीद परिवारपट्टि उहाँको एउटा न्यानोपना, उहाँको चिन्ता फिक्रीलाई हामीले जुन चाहिँ देख्न पायौँ है, त्यो सायद कुनै पनि एउटा बङ्गालको एउटा मुख्यमन्त्रीबाट अहिलेसम्म कहिले नभएको कुरा हो। र हामी धेरै यसको बारेमा हामी यसलाई स्वीकार्न चाहन्छौँ। र त्यसले गर्दाखेरि अब यो हामीले यो शहीद परिवार, शहीदको जुन चाहिँ यो सपना थियो, शहीदको जुन चाहिँ त्याग र बलिदान थियो, यो धेरै बितेर गएको, यो बिर्सिएर गएको हामीले दिनदिनै महसुस गरिरहेको थियौँ है। आउँदो भावी पिँढीहरूले त्यसको बारेमा नजानेको जस्तो भइसकेको थियो। त्यसले गर्दाखेरि हामी एकत्रित भएको थियौँ, अहिले हामी जोडिँदैछौँ अहिले होइन। र त्यसले गर्दाखेरि हामीले एउटा आउँदो हप्ताहरू, आउँदो 27 जुनमा हामीले एउटा फर्मल शहीद परिवारको एउटा कमिटी पनि फर्म गर्दैछौँ र यसलाई हामीले रेजिस्टर नै गर्दैछौँ। र हाम्रो माननीय सांसदले जब भाजपा पार्टी जब सरकारमा आयो है, सम्पूर्ण पहाडवासीले विश्वास गरेर एउटा जुन चाहिँ बहुमत दिएर सरकार ल्याएपछि जब पहिलो भिक्ट्री र्यालीमा नै शहीद परिवारलाई उहाँले सांसदले हामीलाई जुन चाहिँ सम्मान दिएर हामीलाई मेला ग्राउन्डमा ल्याउँदाखेरि हामीले एउटा ज्ञापन पत्र बुझाएको थियौँ। र ज्ञापन पत्रमा पनि यो कतिवटा हामीले जब मागहरू उहाँले गर्दाखेरि उहाँले जुन चाहिँ हिसाबमा यसलाई स्वीकार्नु भएको छ र हामी शहीद परिवारपट्टिबाट हाम्रो सांसदपट्टि पनि हाम्रो धेरै आशा आएको छ र उहाँपट्टि जुन चाहिँ उहाँको चिन्ता फिक्रीको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ यहाँबाट। र साँच्ची नै यत्रो साल बादमा, यत्रो दशक, कति दशक बादमा साँच्ची नै शहीदको अब अहिले केही हुने रहेछ र शहीदको आङमा जुन चाहिँ घाम झुल्किने कुरा थियो है, अब चाहिँ हुने रहेछ, भाजपा सरकारको होइन नेतृत्वमा यो सबै हुने रहेछ भनेर हामी सबैलाई धेरै आशा आएको छ। साथसाथै है मेरो प्रिय साथी कालिम्पोङ विधायक होइन, वो जो धेरैवटा काममा अलरेडी मसित पहिलादेखि नै जोडिनु भएको थियो होइन, उहाँले पनि जति अब सङ्घर्ष गरिरहनु भएको छ र अझै जति सङ्घर्ष गर्नुहुन्छ त्यसमा हामी गोर्खाल्याण्ड शहीद परिवार अझै हामी आशा राखेको छौँ। र साँच्चै नै अब चाहिँ यो जुन चाहिँ घोषणाहरू भएको छ यसले हाम्रो मूल्य मुद्दा त छँदैछ, हाम्रो है शहीदको मुद्दाहरू त छँदैछ, तर यो मुद्दाहरू साथसाथै अब जति पनि किनभने धेरैवटा शहीद परिवारहरू यस्तो परिवारहरू छ जो अहिले पनि आर्थिक रूपमा सम्पन्न छैन अहिले, र उहाँहरूलाई अब यो उहाँहरूको सहयोग आउने धेरै आशा आएको छ। र त्यहीले यही आजको दिनमा जब यत्रो सरकारले हात बढाएको बेलामा यहाँबाट म सम्पूर्ण गोर्खाल्याण्ड आन्दोलनको शहीद परिवारहरूलाई पनि म यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि तपाईँहरू आउनुहोस् है, हामीसित सम्पर्क गर्नुहोस्। 27 जुन यही महिना बिहानै 11 बजी नै हामीले यो शहीद परिवार, अघि मैले भनेको छु, शहीद परिवारको कमिटी, एउटा फर्मल कमिटी हामीले फर्म गर्नुमा हामी गइरहेको छौँ। र त्यसको लागि यहाँ कालिम्पोङ मात्रै होइन, सम्पूर्ण पहाड वा पहाडमा बसेको हाम्रो शहीद परिवारहरू जति हुनुहुन्छ है, तपाईँहरू अहिले आउनु भएन भने है, र अहिले यत्रो सरकारले चासो देखाएको बेलामा तपाईँहरू आउनु भएन भने, म त अङ्ग्रेजीमा भन्छु है, it is now or never को समय हो अहिले। त्यसले गर्दाखेरि तपाईँ आउनुहोस्, जोडिनुहोस्। र अन्तिममा फेरि पनि शहीद परिवारको समक्षबाट है हाम्रो माननीय मुख्यमन्त्री सुवेन्दु अधिकारी र हाम्रो सम्पूर्ण जति पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ है, जो अहिले यत्रो म्यान्डेट लिएर बस्नुभएको छ, उहाँहरूलाई तपाईँहरूलाई हाम्रो समक्षबाट धन्यवाद छ र तपाईँहरूले यत्रो गरिदिनु भएको छ र हामीले यो सबै अब अझै अगाडि बढाउने।
तपाईँहरूको पक्षबाट कुनै पनि शहीद परिवार नछोडोस् भन्ने चाहना पनि होला सायद।
र हामीले त्यही भर्खर मैले भने जस्तो कालिम्पोङ जिल्ला मात्रै होइन है, हामीले सम्पूर्ण पहाडको नै जति छ उहाँहरूलाई हामीले जोड्ने हाम्रो चाहना छ र कोही पनि नछोडोस् र छोडेको छ भने तपाईँहरू सम्पर्क गर्नुहोस् र शहीद जो जो छोड्यो शहीद भएको थियो होइन, र कति त्यो 86को बेलामा होइन सायद कतिजना अहिले पनि मिसिङ छ होइन, मिसिङ छ जो कहिले पनि उहाँहरू आउनुभयो होइन, उहाँहरूको कहिले पनि भेटिएन र उहाँ अहिलेसम्म पनि होइन घरको परिवारहरू सायद पर्खिरहेको होला आउँछ भनेर दशक बादमा पनि, र उहाँहरू पनि सायद जोडिनु भयो भने उहाँहरूलाई हामीले काहीँ न काहीँ न्याय दिलाउन सक्छौँ होला र उहाँहरूको शहीदको आत्माले शान्ति पाउँछ अब चाहिँ भनेर हामीलाई ठोस अब चाहिँ धेरै आशा आयो।